नमस्कार सम्पूर्णमा अनि गोर्खे अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज यस सामाजिक सञ्जालमा दुई तिनवटा अहिलेको वर्तमान राजनीतिक माहौल अनि जुन विषयवस्तुहरूलाई लिएर आएको छु। विषयवस्तु आज हामीले पस्किनु के हो भनेर मुख्य उद्देश्य भनेर भन्दाखेरि अहिले फिलहालमा जुन टिस्टा आपदा सम्बन्धी लिएर जुन खालको कुराहरू अनि जुन खालको सरकारले चलाएको पाइलाहरू आज हामीले देख्न पाइरहेछौँ। अनि ती मध्येमा आज हामीले अहिले जुन आएको समस्या र जुन आएको कुराहरूमा चाहिँ सर्वप्रथम के देख्छु भनेर भन्दाखेरि चाहिँ आज ब्रह्मपुत्र बोर्डको कुराहरू आइरहेछ है। अनि यो कुरामा जुन ब्रह्मपुत्र बोर्ड भनेको म पहिला सुरु नै स्पष्ट बनाउन चाहन्छु, यो सेन्ट्रल बोर्ड हो अनि सेन्ट्रलको अन्डरमा पर्ने गर्दछ। त्यस्तै प्रकारले यो बोर्ड मार्फत, ब्रह्मपुत्र बोर्ड मार्फत पनि आज आपदालाई, यो टिस्टा आपदालाई लिएर हामीले धेरै काम गर्नु सक्ने रहेछौँ। अनि यो काम गर्नुको लागि हिजो मात्र तारा सुन्दासज्यूको जुन एउटा बयानमा हामीले देख्न पायौँ अनि जुन उहाँले डकुमेन्टेसनहरू देखाउँदाखेरि के स्पष्ट हुन्छ भनेर भन्दाखेरि जुन चाहिँ अगाडि नै यो धेरै महिना अगाडि मार्च महिनातिर नै यसको जुन ब्रह्मपुत्र बोर्डबाट चाहिँ आज यो यहाँको लागि चाहिँ जुन टिस्टा आपदाको सम्बन्धमा लिएर चाहिँ जुन एउटा पत्रचार भएको आएको अनि यसको विषयमा उहाँहरूले एउटा क्वारी गर्ने अनि यसको कतिवटा कुराहरू गर्नुपर्ने भन्ने कुराहरूमा हामीले स्पष्टसँग जान्न पायौँ अनि यो स्पष्टसँग भयो। तर त्यसको पश्चातमा यत्रो हुँदाहुँदै पनि यो कुराहरूमा समस्याको समाधान गर्न हेतु आज सक्षम छु भन्ने व्यक्ति नरहेर मात्र नरहेर आज जिटिए बोर्ड टोटल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाएर बस्ने अनि स्वयं साधारण तरिकाले होइन, आज हामी म्यान्डेट र इलेक्टेड भएर बस्ने ती बोर्डका ती तमाम बुद्धिजीवीहरू आज किन यो विषयमा चाहिँ तत्परता नरहेको हामीले स्पष्ट देख्यौँ। अनि यो ब्रह्मपुत्र बोर्डले जुन गर्नु सक्ने काम अनि कुराहरूकोले आज यति बिघ्न धेरै कुराहरू चाहिँ आज अगाडि स्पष्ट लिएर आएको छ। अनि यो सम्बन्ध त आज केवल एक दुई दिन मात्रै यो कुराहरू चाहिँ आज हामीले सोसियल मिडिया मार्फत अनि धेरै कुराहरू खोजेर लिएर आउँदाखेरि आज यो प्रकाशित हुँदैछ अनि यो कुरा अगाडि फेसमा आउँदैछ। तर आज सक्षम छु भन्ने व्यक्तिहरूले त आज ब्रह्मपुत्र बोर्डको कुरा त आज त्यो बाढ पीडितहरूसँग त गरेकै हामीले देख्दैनौँ। अनि आज जुन कमिटीहरू बनाएर आज यो जति पनि यो समस्याको समाधान गर्ने तत्परतामा उनीहरू अगाडि आएको छ, त्यो विषयमा आज ब्रह्मपुत्र बोर्डको आज मान्छेहरूलाई लिएर, व्यक्तिहरूलाई लिएर, अथोरिटी हेडहरूलाई लिएर आज जिटिएले सभा गरेको कुनै पनि आज न्युजमा हामीले देख्न सकेको छैनौँ। अनि फेरि एकातर्फ हाम्रो श्रद्धेय प्रवक्ता साथै हाम्रो पिआरओ सर एसपी शर्माज्यूले के भन्नुहुँदै थियो भन्दाखेरि ब्रह्मपुत्र बोर्डले अलरेडी काम गरिसकेको छ, काम गर्दैछ भनेर भन्नुहुँदैछ। अनि त्यस्तो हो भने तपाईँहरूको काम कहाँ गर्दैछ, कस्तो प्रकारले तपाईँहरूको काम हुँदैछ, यो त आजसम्म फिल्डमा चाहिँ हामीले देखेको छैनौँ। यदि फिल्डमा रिसेन्टली प्रकाशमा आएको भनेको हो भने जति बेला हिजो अस्ति रम्फूमा आपदा पीडितहरूले आफ्नो गुहार लगाउँदाखेरिको एउटा जुन मिटिङ गरेको अवधिमा हामीले त्यहाँ देख्न पायौँ, त्यहाँनिर चाहिँ जिटिएको प्रपोजमा है, जिटिएको अथोरिटी र जिटिएको प्रपोजमा उहाँहरूलाई एउटा निम्ति आयो भनेर इरिगेसन एन्ड वाटरवेज डाइरेक्टोरेट उनीहरूले क्लियर भनेको छ, Irrigation and Waterways Directorate Government of West Bengal भनेर सिधा हामी यो तर्फमा उहाँहरूको थ्रुबाट आएको अनि हामीलाई प्रपोज गर्ने जिटिए हो भनेर उहाँले स्पष्ट भन्नुभएछ। भनेपछि त्यहाँ पनि गएर माटो टेस्ट गरेर यो बलुवा गिटीहरूलाई एउटा उपभोग गर्नुको लागि, योलाई काम गर्नुको लागि, कन्स्ट्रक्सन पर्पजमा काम गर्नुको लागि चाहिँ हामीले यसको लागि टेस्टिङ गर्नु आएको हो भनेर भनेको छ। भनेपछि आज यहाँनिर के देख्दैछौँ भन्दाखेरि आज एकातर्फ एसपी शर्माज्यूले सोझै भन्दैछ ब्रह्मपुत्र बोर्डले काम गरिसकेको छ भन्दैछ, तर ब्रह्मपुत्र बोर्डको पनि जब यो कुराहरू आउनु थाल्यो तब चाहिँ उसले यो कुरा भन्दैछ। अनि जहिले पनि उहाँले भन्नुहुन्छ एउटा उहाँको बयान, उहाँको स्पष्ट जुन औदामा बसेको व्यक्ति हुनुहुन्छ उहाँको बयानले डाइकोटोमी भन्ने स्पष्ट विरोधाभास उहाँकै शब्दले उहाँप्रति नै दर्शाएको चाहिँ स्पष्ट हुँदैछ। कसरी भनेर भन्नुहुँदैछ भने एकातर्फ हेर्नुहोस् स्टेट गभर्मेन्टको डाइरेक्टोरेट इरिगेसन एन्ड वाटर वेस्टबाट आएर उहाँहरूले एउटा काम गरिरहेको छ, जिटिएको प्रपोजमा भन्ने कुरा गरिरहन्छ। फेरि अर्कोतर्फ हामीले हेऱ्यौँ भने ब्रह्मपुत्र बोर्ड सेन्ट्रलको छ। अनि आज तपाईँले फिल्डमा काम गरेको देखेको र यो फिल्डमा सर्वे गरेको र यो गरेको कुरा हो भने तपाईँले त्यसलाई भन्नु हो भने तपाईँले स्पष्ट पारेको हुनुपर्छ।
तपाईँको कुराले नै कन्फ्युजन चाहिँ आज जनतालाई बनाउनु हुँदैछ। अनि आज जनतालाई लठुवा सम्झिने र लठुवा भनेर तथाकथित बुद्धिजीवी भनेर तपाईँहरूले जुन कुराहरूको सम्बोधन गर्नुहुन्छ, के आज त्यही तथाकथित बुद्धिजीवीलाई चाहिँ यो कुराको याद भएन त? म यो कुरा तपाईँलाई स्पष्टसँग बताउन चाहन्छु। अनि दाईको टमी चाहिँ आज तपाईँको शब्दहरूले बयान गर्दैछ। अनि अर्कोतर्फ हेर्नुहोस्, आज ब्रह्मपुत्र बोर्डले धेरैवटा कुराहरू गरेर लानु सक्दो रहेछ। अनि यो कुराहरूको लागि प्रपोजल पनि आजभन्दा धेरै महिना अगाडि आएको रहेछ। भनेपछि आज तपाईँहरूले यो जटिल कुरा जुन एउटा यो ब्रह्मपुत्र बोर्डबाट हुन सक्ने प्रावधानहरूलाई चाहिँ आज जिटिएले चाहिँ किन तर्क गरेर यो कुराहरू मिटिङ गरेर आज त्यो फिल्डमा जन गुहार लगाएका ती व्यक्तिहरूसँग, ती पीडित परिवारहरूसँग चाहिँ ब्रह्मपुत्र बोर्ड मार्फत पनि हामी तपाईँहरूको लागि काम गर्ने पक्षमा छौँ भनेर चाहिँ तपाईँले किन भन्नु भएन? यो प्रश्न त त्यहाँनिर सवाल अत्यन्तै रूपमा चाहिँ उठ्दैछ नि त। भन्नुको अर्थ चाहिँ आज ब्रह्मपुत्र बोर्डले चाहिँ आज काहीँ न काहीँ आएर यो पुनर्वासको लागि पनि के गर्नु सक्दै थियो भनेपछि आज तपाईँले पाइला स्टेपहरू कहाँनिर चाल्नुभयो? अनि यो तपाईँहरूको दुईटा बयान चाहिँ नि आज काहीँ न काहीँ विरोधाभास भयो मलाई जहाँसम्म लाग्छ। अनि तपाईँले भन्नुहुन्छ विभागकोसँगको तथ्यहीन बयान, विभागतिर धाउनु, अनि काहीँ न काहीँ गएर यो कुराहरूमा तथ्यहीन बोलेर आफूले आफूलाई तथाकथित हामी चाहिँ बुद्धिजीवी हो भन्ने खालको इन्डाइरेक्ट रूपमा तपाईँहरूले दर्शाउनुहुन्छ। अनि काहीँ न काहीँ चाहिँ यो खालको प्रथाले चाहिँ अब जनता चाहिँ लठुवा हो कि तपाईँहरूले अर्कालाई लठुवा भनेको, यो चाहिँ जनतालाई छोडिदिनुहोस्। यो कुरामा स्पष्ट थाहा भइसकेको छ। अनि यो कुराले गर्दाखेरि चाहिँ आज त्यहाँनिर स्वयं जुन सोइल टेस्टिङको कुरा गरेर रम्फूमा जुन कुराले तपाईँहरूले यो इरिगेसन एन्ड वाटर वेस्टको डाइरेक्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट आएर जुन काम गरेको छ, अनि त्यो सोइल टेस्टिङहरू चाहिँ कदाचित भन्छु ती कन्सर्न व्यक्तिहरू चाहिँ आज तपाईँहरूले निम्त्याएको व्यक्तिहरू अनि under government of West Bengal हो भनेर यो चाहिँ उहाँहरूको अधिकारीले स्वयं स्पष्ट बनाएको छ। त्यसो हो भने कहाँनिर चाहिँ ब्रह्मपुत्र बोर्डको व्यक्तिहरू आयो, जसमा कि सेन्ट्रलबाट आएको व्यक्तिहरूले चाहिँ हामी ब्रह्मपुत्र बोर्डबाट आएर चाहिँ हामी यहाँको रिहेबिलिटेसनको लागि कुरा गरेको छौँ भनेर चाहिँ कहाँ भनेको छ? तपाईँहरूले फुटेज छ भने तपाईँले स्पष्ट पार्नुहोस्। किनभने जनता रुएको छ, जनता पीडामा छ, जनता मार्गमा छ। दसैँ आउनु आँट्यो कि फेरि पनि योपालि पनि अलिकति अक्षता लगाएर तपाईँहरूले केही हातमा 100 रुपियाँ 200 रुपियाँको नोट थमाएर चाहिँ फेरि समस्याको समाधान चाहिँ त्यसलाई भन्नुहुन्छ भन्यो भने चाहिँ यो चाहिँ मिलेन। काहीँ न काहीँ दसैँ आउँदैछ, उनीहरूको पनि परिवार छ, उनीहरूकोमा पनि घरमा पाहुना पात आउँछ। पोहोरको साल दसैँमा थियो, योपालि पनि समय आइसक्यो, चाडबाड आइसक्यो, उनीहरूको घर छैन, घर भत्किँदैछ। यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यदि ब्रह्मपुत्र बोर्डले काम सुरु गरेको छ भने चाहिँ पहिला सुरु चाहिँ तपाईँहरूले रिहेबिलिटेसनको लागि चाहिँ त्यो घरहरू कतिवटालाई चाहिँ ब्रह्मपुत्र बोर्डले बनाउनु आँटेको छ भनेर तपाईँहरूले देखाउनुहोस् त। तपाईँहरूले कहाँनिर यो कुराहरू देखाउनु भएको छ कि के छ? दालमा कुच काला छ। एकापट्टि हेर्नुहोस्, एउटा साइडमा जो पीडित परिवारहरू छ अर्जी र गुहारको लागि उनीहरू सभा गरिरहेछ, अर्कोतर्फपट्टि चाहिँ त्यही रिभर बेड मेटेरियल्सहरूलाई चाहिँ आजको दिनमा तपाईँहरूले टेस्टिङ गरेर यसलाई काहीँ न काहीँ एउटा युजमा ल्याउनु सक्ने काम कुरोहरूको लागि हामीले यो कुराहरू गर्दैछ भनेर भन्नुहुँदैछ। भनेपछि के आज त्यो रिभर बेडको बलुवा चाहिँ ठुलो रह्यो त्यो पुनर्वासको लागि, अनि त्यो पीडित परिवारहरूले ज्यान गुमाएको त्यो परिवारहरूसँगको आँसु अनि उहाँहरूले गरेको आजको सङ्घर्ष आजसम्म काहीँ पनि बसिरहेको कुराहरू चाहिँ आज सानो भयो। अनि यो कुराहरूले त स्पष्ट यही दर्शाइरहेको चाहिँ आज स्पष्ट रूपमा अनुभव हुँदैछ। यदि तपाईँहरू सक्षम छु भनेर भन्नुहुँदैछ भन्यो भने तपाईँहरूले यो प्रत्याभूति गर्नु सक्नुपर्छ। तपाईँहरूले आज दसैँ आउनु आँट्यो, एक वर्ष पुग्न आँटिसकेको छ, यसको समस्याको समाधानको लागि तपाईँहरूले हातमा लगेर हामीले चाहिँ तपाईँहरूको लागि जग्गा यहाँनिर राखिदिएको छौँ। तपाईँहरूको रिहेबिलिटेसनको लागि घर चाहिँ यति स्किम स्याङ्सन भएको छ, तपाईँहरूको क्लेम यति यति भएको छ, क्षतिपूर्तिको यो भनेर चाहिँ तपाईँले डाइरेक्ट गएर ग्यारेन्टी गराउनुहोस् न, प्रत्याभूति गराउनुहोस् न त। खोइ आज अर्कालाई दोष लगायो भन्नेहरूले चाहिँ तपाईँहरू दोष नलाग्ने मान्छे होइन भन्यो भने चाहिँ यो कुरा गर्नुहोस् न। आज कसैले पनि एउटा बयान दिइसके पश्चात त्यो बयानलाई एक साइडमा क्लिप बनाएर आफ्नो सानो भिडियो हालेर चाहिँ जनताको निराधार हुँदैन, जनताले चाहिँ पुनर्वासको समस्याको समाधान हुँदैन। हजुरहरू, म यही कुरा तपाईँलाई स्पष्टसँग बताउन चाहन्छु। तपाईँ जुन ठाउँमा बस्नु भएको छ, जुन ठाउँमा पुगेको छ, समस्या देखेर चाहिँ समाधान गर्ने तर्फमा तपाईँहरू लम्किनुपर्छ। तर तपाईँले चाहिँ अर्काले बोलिसकेर चाहिँ तपाईँले यसको प्रतिक्रिया अनि प्रतिउत्तर एकदम ठन्डामा सोचेर क्लिप बनाएर भिडियो बनाएर गर्नुको लागि चाहिँ तपाईँ त्यो ठाउँमा होइन। म स्पष्टसँग चाहिँ हाम्रो यो एसपी शर्मा दाजुलाई पनि यो कुरा म बताउन चाहन्छु। म तपाईँको गरिमाको सम्मान गर्छु, तपाईँको ठाउँ जहाँनिर हुनुहुन्छ तपाईँले आफ्नो जिम्मेवारी निभाएको होला, तर जनताको समस्या भन्दा तपाईँले निभाउने धर्म चाहिँ ठुलो होइन। पहिला सुरु तपाईँको धर्म हो, तपाईँले गर्नुपर्ने तथा बुद्धिजीवीको समूहले गर्नुपर्ने काम हो भने तपाईँ फिल्डमा आएर तपाईँले बताउनुहोस्, तपाईँले त्यहाँ आएर काम गरिदिनुहोस्। दसैँ आउनु आँट्यो, म यही कुरा भन्न चाहन्छु। अनि आज जतिजना पनि टिस्टामै हेर्नु हो भने त्यो बाढ पीडित समस्यामा जुझेका परिवारहरूले क्षतिपूर्ति पाउने कुराहरू थियो, आज त्यो क्षतिपूर्तिमा पनि त आज ढिलाइ भएर गइरहेछ। उनीहरूले त्यो एसेसमेन्ट भइसके पश्चात पनि त्यो फन्डहरू आएको छैन, पाएको छैन भन्ने अर्कै प्रकारले आज त्यो गुहारहरू पनि भइरहेछ। अनि फेरि त्यो रिसर्वे भयो भने मात्रै दिने, यो रिसर्वेको कारणले गर्दा यो ब्लकेज भयो, कुनै के भयो भनेर आज तपाईँहरूले के यो प्रश्नहरू तेर्साएर के तपाईँहरूले आफ्नो असक्षमता दर्शाउनु भएको हो? राम्रोसँग सर्वे गर्नुपर्ने तपाईँहरूको पहिला नै एउटा दायित्व बनिएको थियो, तर आज फेरि पनि ती कति परिवारहरू आज असन्तुष्ट होला, उहाँले भनेको जस्तो भएको छैन भने त्यो मिलाउने दायित्व तपाईँहरूको हो। तपाईँहरूको दायित्व त्यो कमसेकम प्रश्न तेर्साउने चाहिँ कदाचित हो पनि बाढ पीडितहरू रोइरहेको छ। हामीले बोल्दा, हामीले भन्दाखेरि आज हामीले राजनीति गरेको कदाचित नसम्झिदिनुहोस्। ती आमा बाबा, ती तमाम दाजुभाइहरू, ती पीडित परिवारहरूसँग आज हामी पनि उभिएको छौँ। आज हामी पनि हाम्रो तर्फबाट हामी तपाईँहरूको लागि आवाज भएर अगाडि बढिदिँदैछौँ। तर आज गर्नुपर्ने ठाउँमा सक्षम छु भन्ने व्यक्तिहरू आज छैन। सबैभन्दा ठुलो दुःख त्यहाँ लाग्छ। अनि अर्को कुरा, हिजो अस्ति मात्र हामीले देख्यौँ जहाँनिर चाहिँ जिटिए चिफ स्वयं अनि थापाज्यूले जहाँनिर नजोकमा त्यहाँनिर जुन बाङ्गेमा जुन फरेस्टले जुन एउटा फरेस्ट एक्टलाई हामी सम्मान गर्छौँ, अनि फरेस्ट अधिकारीहरूले जुन एउटा आफ्नो एउटा प्रक्रिया अनुसारै नोटिफिकेसनहरू दिए बापत भए तापनि उहाँले जुन जब घर एउटा फरेस्ट एक्टको नियम अनुसार त्यो कति कुराहरूलाई हेरेर त्यहाँनिर सबै कुरा समेटेर पनि आज उहाँहरू एउटा बाध्य बन्ने त्यहाँनिर फरेस्टबाट चाहिँ उहाँ ती पीडितहरूलाई हटाउनु पर्ने। तर सक्षम छु भन्ने व्यक्तिले के भनेर भनेको थियो त्यो फुटेज तपाईँहरूले पनि पाउनुहुन्छ। अनि पहिला ती पीडित परिवारहरूसँग त्यो मनोभावना अनि मनोबल चाहिँ तपाईँले पनि प्रदान गरेर चाहिँ तपाईँ त्यहाँबाट फर्केर जाँदाखेरि चाहिँ यदि यहाँको समस्याको समाधान नभइन्जेल तिमीहरू यहाँ बस्नुपर्छ, यदि कसैले उठाउँछ भने म हायर अथोरिटी तपाईँको फरेस्टको डिएफओ कोसँग लगेर म त्यहाँ लगेर म उयो गर्छु भनेर तपाईँले भन्नुभएको थियो। तर आज कहाँ आउनुभयो तपाईँहरूको? खोइ आज तपाईँहरूको एकजना कन्सर्न व्यक्ति जो हाइएस्ट तपाईँहरूको अथोरिटीमा बसेको व्यक्तिहरू आज कहाँनिर त्यहाँ झल्केको त कसैले देखेन नि। त्यो गुनासो सबैभन्दा ठुलो कुरा छ। अनि यो गुनासो चाहिँ आज जनताको आँसु हो, तपाईँहरूलाई आँसु लाग्छ, त्यसै कारण तपाईँले आफ्नो जिम्मेवारी चाहिँ सम्झिनुपर्छ। अनि त्यो जिम्मेवारीबाट चाहिँ आज तपाईँहरू काहीँ न काहीँ भागेको अनि वञ्चित भएको आज स्पष्ट भयो। अनि ती परिवारहरू हिजो जसरी दसैँ आउँदाखेरि उनीहरू घरविहीन थिए, आज पनि योपालि पनि उनीहरू दसैँमा घरविहीन हुने रहेछ भन्ने मोटामोटी निश्चित नै देखिँदैछ। अनि सबैभन्दा ठुलो कुरा एउटा जाति चाहिँ त्यही व्यक्ति हो जसको चाडबाड दसैँ तिहार हो, उसले चाहिँ त्यही दसैँ तिहार मनाइरहेको हुन्छ जो सुरक्षित छ। अनि जो आज घरविहीन छ उसैको पनि त्यो दसैँ तिहार चाड हो, उसले चाहिँ आफ्नो परिवारलाई ल्याउनु नपाउने, घरमा उसको घर परिवारसँग बात गर्नुको लागि एउटा घरको कोठा कमरा केही पनि नहुने। अनि तपाईँहरूले काहीँ न काहीँ यहाँ चाहिँ सम्झिनुपर्छ, एक छाक राम्रो खाना दिएर एउटा टिका लगाएर 200 रुपियाँ र 500 रुपियाँ बाँडेर चाहिँ तपाईँहरूको जिम्मेवारी चाहिँ कम्प्लिट हुन्छ भन्ने चाहिँ तपाईँहरूले कदाचित नसोच्नुहोस्। अनि यही कुरा म विशेष गरेर तपाईँहरूलाई म भन्न चाहन्छु अनि यही कुरा जोड गर्न चाहन्छु। अनि तपाईँहरूले आफ्नो एउटा जिम्मेवारी लिएर अगाडि हिँड्नुपर्छ। जनताले पनि स्पष्टसँग बुझिसकेको छ को लठुवा हो कि कसले लठुवा बनाउँदैछ भन्ने कुरा जनताले बुझिसकेको छ। अनि तपाईँहरूले चाहिँ कमसेकम चाहिँ जुन कुराको चाहिँ आवाज निक्लिसकेपछि त्यो आवाजको क्ल्यारिफाई दिने काम मात्रै चाहिँ नगर्नुहोस्। जुन कुराहरू आज ब्रह्मपुत्र बोर्डको कुरा आउँदैछ, आज सेन्ट्रलको कुरा आउँदैछ, त्यहाँनिर आज यत्रो महिना अगाडि एउटा लेटर आएर पनि आज तपाईँहरूकोबाट लेटर नगएको अनि तपाईँहरूले इनिसिएटिभ नउठाएको भन्ने कुराहरूको पनि आज तपाईँहरू एन्सरेबल हुनुपर्छ।
यदि तपाईले काम गर्नुहुँदैछ भने तपाईले कुन तरिकाले काम गर्नुहुँदैछ, त्यो बोर्ड मार्फत के के आजसम्म काम हुँदैछ, कस्तो प्रकारले भएको छ, कदाचित एउटाको बयानलाई अर्कोको बयानसँग कन्ट्रोभर्सी गर्नुको साटो त्यो तथ्य अनि डकुमेन्ट देखाएर हामीले यहाँ काम गर्दैछौँ भनेर चाहिँ हामीलाई बताउनु परेन, हामीलाई एस्योर गर्नु परेन। त्यो पीडित परिवारहरूलाई चाहिँ तपाईँहरूले एस्योर गर्नुहोस् त। तपाईँहरूको नैतिकता अनि तपाईँहरूको जिम्मेवारी अनि तपाईँहरूको राजनीतिक धर्म हो भने चाहिँ आज त्यो हो। अनि कदाचित एउटा व्यक्तिको पछाडि यसरी लाग्नु भन्दैछ तपाईँले आफ्नो कार्यमा। हाम्रो श्रीमान नीरज जिम्बाज्यूले पनि जुन एउटा राजनीतिक माहौल अहिले अलिकति अर्कै तरिकाले उहाँले पस्किने प्रयासहरू गरिरहनु भएको छ। अनि म एउटा कालिम्पोङको के अरे दार्जिलिङको विधायक हुनुहुन्छ उहाँ, अनि एउटा सम्मान गर्छु एउटा विधायकको औदालाई अनि उहाँको विचारहरूलाई। तर जुन तरिकाले अहिले उहाँले पस्किनु हुँदैछ, एउटा तर्क गर्नुहुँदैछ, कतिवटा कुराहरू झन्डा सन्डा कुनै कहाँ के कस्तो तरिकाले उहाँले पस्केर उयो अलिकति गाउँ घर होस् चाहे समाजमा होस्, एउटा राजनीतिमा आफै मात्रै राम्रो, आफै मात्रै हामीले गरेको मात्रै राम्रो, अरू चाहिँ कोही पनि नराम्रो, सबै ठिक छैन भन्ने टाइपको तपाईँको सान्दर्भिक तथ्य अनि बयानहरू आज सोसियल मिडियामा देख्दैछौँ। अनि यसले पनि तपाईँको जिम्मेवारी चाहिँ बोध हुँदैन भन्ने कुरा चाहिँ म विधायकज्यूलाई भन्न चाहन्छु। जसरी आज तपाईँले अन्यलाई प्रश्न उठाउनु हुँदैछ, त्यस्तै प्रकारले प्रश्न तपाईँमाथि पनि उठ्छ विधायकज्यू। श्रीमान नीरज जिम्बाज्यूलाई म स्पष्ट बताउन चाहन्छु, आज तपाईँले 2024 अगाडि खिरको कुरा गर्नै भएको हो। म धेर कुरा म केही सोध्न चाहदिनँ, केही भन्न चाहदिनँ। तपाईँले खिरको कुरा पनि गर्नुभएको हो, तपाईँले पिपिएसको कुरा पनि गर्नुभएको हो, अनि तपाईँले कोम्बो प्याकको पनि कुरा गर्नुभएको हो। अनि आज तपाईँले जुन तरिकाले बयान दिनुहुँदैछ, जुन तरिकाले तपाईँ पस्किनु हुँदैछ, त्यो कुराले आज तपाईँ सबैभन्दा ठुलो हताश भएको विधायकको रूपमा आज तपाईँ प्रस्तुत हुनुहुँदैछ। तपाईँ आफ्नो एउटा मानसिकता कमजोर भएर आज राजनीतिक परिवर्तन हुन्छ कि क्या हो भन्दै घरि कता के मैले मागेको कोम्बो प्याक अब नआउने रहेछ हो कि क्या हो, तपाईँ यस्तो कन्फ्युजनमा भएर आज तपाईँले आज जातिलाई नै अर्कैतर्फ तपाईँले डोर्याइरहेको पनि आज तपाईँको बयानहरूले प्रतीक हुँदैछ। म तपाईँलाई स्पष्टसँग सोध्न चाहन्छु, यदि तपाईँले आज जुन कुरा गर्नुहुँदैछ यो गर्नुको साटोमा आज तपाईँ त भाजपाको विधायक हुनुहुन्छ, त्यसको साथसाथमा तपाईँको आफ्नो राजनीतिक दल तपाईँले जीएनएलएफ हो म भनेर भन्नुहुन्छ भने जीएनएलएफ त तपाईँ त भाजपाको सरकारको त गठबन्धन दल हो नि त। आज गठबन्धन दलले आज जुन तरिकाले आज अभियानहरू कालो झन्डाको अभियानहरू गरिरहेछ, हो हृदयबाट गोर्खा हो, म सम्मान गर्छु, तर त्यो सम्मान गर्नुको साथसाथमा त्यो झन्डा लगाएर चाहिँ सबै कुराहरू गरेर आज एकतालाई झल्काउँदैछ, म त्यसको पनि सम्मान गर्छु। तर त्यो कार्यले आज तपाईँहरूमा आफ्नै गठबन्धन घटक दलभित्रको म एनडिएको एलायन्स पार्टनर भएर पनि मेरो चाहिँ माथि कुरा सुन्दैन रहेछ, हामीलाई चाहिँ पत्याउँदैन रहेछ भन्ने कुरा चाहिँ तपाईँले दर्शाइरहनु भएको छ। जब यो इलेक्सन पछाडिको यो अभियानले हो, म सम्मान गर्छु, यो अभियानहरू हुनु जरुरी छ, तर डिप्लोमेसी चाहिँ तपाईँहरूको पनि सेन्ट्रलमा चाहिँ छैन रहेछ। अनि तपाईँको खिर भनेको कुरा चाहिँ आज खिचडी भएछ, तपाईँको कोम्बो प्याक चाहिँ झुटा रहेछ, अनि तपाईँले जुन कुराको पिपिएस भन्नुभएको थियो यो सल्युसन पनि होइन रहेछ, यो सेटलमेन्ट पनि होइन रहेछ, यो त गाउँ खाने कथा रहेछ भन्ने कुरा चाहिँ तपाईँको अहिले हताशपनले स्पष्ट बनाएको विधायकज्यूले पनि यो आफूले आफूलाई यो महसुस गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हो, हामी सम्मान गर्छौँ, तपाईँहरू अगाडि बढ्दैछ, हामी गोर्खा हो, सम्मान गर्छौँ, तर आज तपाईँको हताश अनि तत्परताको बयानले गएर कालो झन्डाको अभियान तपाईँले नै फेल पार्दैन के भन्ने कुरामा तपाईँ चिन्ता दिनुहोस्। न कहाँनिर ब्रह्मपुत्रमा कहाँ सेलायो अरे, हुगलीमा कहाँ सेलाउँदैछ अरे, कहाँ कोलकातामा कहाँ झन्डा सेलाउँछ, कसको कहाँ निक्लिँदैछ, के निस्किँदैछ भन्ने तपाईँको यो कुरा चाहिँ आज त्यो तपाईँभित्र नै सीमित राखेर चाहिँ तपाईँले काम गर्ने कुरामा चाहिँ तपाईँले गर्नुभयो भने यो चाहिँ असल रहन्छ। अनि अहिलेको समय सापेक्ष पनि त्यही हो भन्ने चाहिँ म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। अनि विशेष गरेर सम्पूर्ण हाम्रो पहाड भेग अनि सम्पूर्ण जनसाधारणहरूसँग, जनता समक्ष हामी हाम्रो विपक्षी तर्फबाट हामीले गर्नुपर्ने काम, हाम्रो गुहार, हामीले जहाँनिर भन्नुपर्ने ठाउँहरूमा हामी काम गरिरहेको म स्पष्ट तपाईँहरूसँग बताउन चाहन्छु। अनि फेरि पनि म श्रीमान अनि थापाज्यू अनि श्रीमान एसपी शर्माज्यूहरूलाई म यति नै भन्न चाहन्छु, तपाईहरुले आफ्नो जिम्मेवारी बोध गराएर तपाईहरुले बाढ पीडितहरूको पुनर्वासको लागि तपाईहरुले काम गर्नुहोस्। यदि सक्दैनौ भन्यो भने एउटा प्रेस कन्फरेन्स गरेर हामी यसको लायक छैन, हामी सक्दैनौँ भनेर तपाईहरुले कृपया यसको बयान पनि दिनुहोस् भन्ने चाहिँ म स्पष्ट तपाईहरुसँग बताउन चाहन्छु। अनि विशेष गरेर सम्पूर्णमा अभिवादन स्वरूप म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो हो SG news.